महिनावारी हुने, महिनावारीको समयमा अत्यधिक पेट दुख्ने, कसैलाई अत्यधिक रक्तस्राव हुने, कसैलाई रक्तस्रावै नहुने, कसैको सेतो पानी बहिरहने, कसैका यौनाङ्गहरू चिलाउने, दुख्ने र पोल्ने गर्ने, कसैको पाठेघरमा ससाना सिस्टहरू देखिने, कसैको पिसिओडी र पिसिओएसको समस्या भइरहने, त कसैलाई जचाउन जाँदा सम्पूर्ण रिपोर्टहरू नर्मल देखिने तर पीडा आफूलाई भइरहने, यदि यस्तो समस्या झेल्दै हुनुहुन्छ भने आजको भिडियो ती महिला दिदीबहिनीहरूका निमित्त बन्न गइरहेको छ जसले वर्षौंदेखि यस्ता पीडाहरू खेप्दै हुनुहुन्छ र यो भिडियोले यहाँहरूलाई पुनर्जीवन प्राप्त गर्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। त्यसैले भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइबर गर्न कति पनि कन्जुस्याइ नगर्नुहोला, किनकि तपाई जस्तै पीडा अन्य दिदीबहिनीहरूले पनि खेपिरहनु भएको छ। तपाईले खोजे जस्तै गाइनोलोजिस्ट कहाँ अन्य दिदीबहिनीहरू पनि पालो कुरेर बसिरहनु भएको छ। त यस्तो समस्या कसैले पनि झेल्न नपरोस्। त के गर्ने, के खाने र कस्ता किसिमका योग आसनहरू गर्ने?
एक फिटको दूरीमा खोलिदिनुहोस्। त्यसपछि एक एक खुट्टामा हातहरू लक गरेर यसरी जानुहोस्। श्वास छोड्दै, श्वास भर्दै सिधा हुनुहोस्, श्वास छोड्दै यता जानुहोस्। कम्तीमा 8 पटक अथवा 16 पटक गर्न सक्नुहुन्छ। आउनुहोस्, मसँगै गर्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8। यहीँबाट यो खुट्टालाई बिस्तारै उठाएर माथि लैजानुहोस्। माथि लग्दै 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 जानुहोस्। 1, बिस्तारै लिएर छोडिदिनु, फेरि उठाउनु, छोडिदिनु, फेरि उठाउनु, अर्को। श्वास भर्दै उठाउनु, श्वास छोड्दै छोडिदिनु। दुवै हातलाई यसरी टेकाइदिनुहोस्, दुवै खुट्टा उठाइदिनुहोस्, बिस्तारै माथि उठाइदिनुहोस्। खुट्टाका बुढी औँलामा हेर्ने प्रयास गर्नुहोस्। अब खुट्टालाई यसरी मोडिदिनुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8। फेरि पुनः यो खुट्टालाई सिधा राखिदिनुहोस् र एउटा खुट्टा उठाइदिनुहोस्, खुट्टालाई यहाँ लिएर राखिदिनुहोस्, यसलाई यसरी घुमाइदिनुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8। 8 पटक, 16 पटक, 21 पटक जति पनि गर्न सक्नुहुन्छ। दुवै खुट्टालाई एकैसाथ सिधा राखिदिनुहोस् र बिस्तारै यो हातलाई माथि हेर्दै अर्को विपरीत हातले खुट्टाको विपरीत खुट्टाको औँलाहरूमा छुने प्रयास गर्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8। 1, 2, 3, 4, 5, 6, 7, 8। यसै क्रममा खुट्टालाई अझ धेरै खोलिदिनुहोस्, धेरै खोलिदिनुहोस्, पुरै खुट्टाहरू खोलिदिनुहोस् जति तपाईँले खोल्न सक्नुहुन्छ। अनि दुवै हातलाई लक गरिदिनुहोस् र श्वास छोड्दै खुट्टाको कान्छी औँलानेर हात लगेर श्वास छोड्दै यसलाई सरर घुमाइदिनुहोस्, हात कुइनाहरू नमोडिकन। 1, अब श्वास लिँदै उठिदिनुहोस्। 2, श्वासको तालमा गर्नुहोस्। ठिक त्यसै गरी विपरीत तर्फबाट श्वास छोड्दै आउनुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8। विश्राम। अब दुवै खुट्टाका घुँडामा हातहरू राख्दै बिस्तारै दुवै खुट्टालाई उठाउँदै यहाँनिर लिएर घुँडाहरूलाई दबाइदिनुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। यसलाई तपाईँ 20, 25, 50, 100 पटक जति पनि गर्न सक्नुहुन्छ। यहाँहरूले मेरो फेसबुक पेज छ एबी भट्टराई भन्ने, त्यो पेजमा एकजना केही उपाय नलागेर अपरेसन गर्न जान थालेकी दिदीले मसँग योग गरेको एक महिनामा उहाँले आफ्नो रिजल्ट बताउनु भएको छ। त्यो रिजल्ट तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसैले तपाईँहरू पनि विश्वस्त भएर आनन्दका साथ गर्दै गर्नुहोस्। अब दुवै हातलाई घुँडामा राख्नुहोस् र यसरी थिचिदिनुहोस्। थोरै खुट्टालाई यतातिर आफ्नोतर्फ ताने चाहिँ गर्ने, तर खुट्टा नतान्ने। अगाडि जानुहोस्, यसरी पछाडि जानुहोस्। एक, फेरि सिधा आउनुहोस्, फेरि आउनुहोस्, फेरि जानुहोस्। अब यसै यही खुट्टाहरूलाई खिच्दै यहाँ ल्याइदिनुहोस् र हातहरू लक गरेर खुट्टाका औँलाहरूलाई आफ्नो पन्जाभित्र राखिदिनुहोस् र सिधा माथि हेर्नुहोस्। अब एकैसाथ दुवै घुँडाहरूलाई यसरी चलाइदिनुहोस्। दुवै खुट्टालाई सिधा राखिदिनुहोस्, दुवै खुट्टालाई। त्यसपछि घुँडाहरू टेकाइदिनुहोस्। बिस्तारै यो भाग उठाउँदै माथि उठ्नुहोस्, फेरि यसरी टेकाइदिनुहोस्। अब यसलाई अलि गतिमा गर्दै जानुहोस्। माथि उठ्दा यहाँले श्वासलाई छातीभरि भर्नुहोला। तल जाँदा श्वास छोड्दै, यो अवस्थामा हामी श्वास छोडेका छौँ, यो अवस्थामा श्वास सामान्य छ। यहाँबाट माथि जाँदाखेरि श्वासलाई भर्दै उठ्ने। त्यसै गरी अर्को अभ्यास छ, दुवै गोडालाई अलि नजिक लिने, आफूले नाभिलाई हेर्ने, एडीहरू उठाइदिने। 1, 2, 3, 4, 5, 6, 7 गर्दै आफ्ना एडीहरूलाई उठाइराख्ने। त्यसपछि पुनः सम्पूर्ण शरीरलाई सिधा राख्ने, मुठीहरू कस्ने यसरी र यसरी यो कम्मरलाई पुरै घुमाइदिने, किनकि हामी जसलाई लाग्ने कयौँ रोगहरू एउटा मोटोपनको कारणले पनि लाग्छ। यहाँहरूलाई पिसिओएसको, पिसिओडीको समस्या भयो भने डाक्टरले पहिला वेट घटा भनेर भन्छ। अब वेट कसरी घटाउने? यसरी बिस्तारै यही भागलाई हामीले मन्थन गर्दै जाने, सेलाइ चलाउने, दबाब दिँदै जाने। त्यसपछि यसरी अन्त्यमा वज्रासनमा बस्नुहोस् र बिस्तारै दुवै हात अगाडि लगेर आनन्दसँग एउटा कुरा सोच्नुहोस्। त्यो के कुरा भने मैले यति बेलासम्म गरेका योग आसनहरूले मेरो पेट स्वस्थ भइरहेको छ, म स्वस्थ भइरहेको छु भन्ने अनुभव गर्दै बिस्तारै उठेर बस्नुहोस्। अब तपाईको यौनाङ्ग चिलाउँछ, दुख्छ र पोल्छ भने के गर्ने त? यदि तपाईको यौनाङ्ग चिलाउँछ, दुख्छ, पोल्छ भने यहाँहरूले निमको पात लिने र निमको पातलाई पानीमा पकाउने, पकाइसकेपछि निमको पातलाई छानिदिने र छानेर मनतातो निमको पातमा हप्तामा एक पटक बस्ने गर्ने। सुरुमा तपाईलाई अत्यधिक मात्रामा जलन छ, अत्यधिक मात्रामा पीडा छ भने यहाँले एक हप्तासम्म नियमित रूपमा बस्न पनि सक्नुहुन्छ, हरेक दैनिक एकपटक बस्न सक्नुहुन्छ। त्यस पछाडि पनि तपाईको पाठेघरको ओभरीहरूमा एलर्जी हुने, कसैको सम्भोग पछाडि एलर्जी हुने यस्तो समस्या हुन्छ। यदि यस्तो समस्या भयो भने के गर्ने भने सम्भोग पछाडि नै गएर निमको पातको पानीमा बस्ने गर्ने। दोस्रो नम्बर छ, यदि तपाईलाई रक्तस्राव एकदमै कम हुन्छ भने यहाँले के गर्ने भने एउटा चुकन्दर लिने, त्यो चुकन्दरलाई मसिनो गरी काट्ने, काटिसकेपछि त्यसलाई एउटा सिसाको डिब्बामा पानी राख्ने र त्यसमा डुबाइदिने। आज साँझ डुबाएको चुकन्दर भोलि बिहान तपाईले चुकन्दरको टुक्रा चपाउनु पर्दैन, त्योबाट निकालेको जुन पानी निस्किएको छ त्यो पानी लगातार 15 दिन जति पिउने गर्नुहोस्। यहाँको शरीरमा कहिलेकाहीँ हर्मोन डिसब्यालेन्स भएर पनि त्यसरी रक्तस्राव कम हुने कारण हुन्छ भने कहिलेकाहीँ हेमोग्लोबिनको कमीले पनि रक्तस्रावको कमी हुन्छ। चुकन्दरले हाम्रो शरीरमा हेमोग्लोबिन पर्याप्त मात्रामा दिन्छ। काँचो चुकन्दर खानाले कयौँ किशोरीहरूको प्रेसरहरू लो हुने गर्दछ। लो प्रेसरका बिरामीहरूले चुकन्दर त्यति उपयुक्त मानिँदैन। त्यसै गरी एक चिया चम्चा कालो तिल पानीमा भिजाइदिनुहोस् र भोलिपल्ट त्यो पानी फालिदिनुहोस् र त्यो तिललाई चपाइदिनुहोस्। यसले पनि तपाईँको शरीरमा भरिपूर्ण यसको हेमोग्लोबिन बढाइदिन जान्छ। त्यसै गरी अब अत्यधिक रक्तस्राव हुनेले के गर्ने त भने अत्यधिक रक्तस्राव हुन्छ भने यहाँहरूले घन्टी फुल भन्ने देख्नुभएको छ होला। हरेक दिन खाली पेटमा एउटा घन्टी फुल चपाएर खान सक्नुहुन्छ, तर जहाँ पाए त्यही घन्टी फुल त भेटिँदैन। त्यसैले हामीले अर्को अचुक उपाय चाहिँ के गर्न सक्छौँ भने काँचो बेसारलाई लिने र त्यसबाट 3 चम्चा जति जुस निकाल्ने। हरेक दिन बिहान खाली पेटमा 1 महिना जति लगातार काँचो बेसारको जुस खाने र शरीरमा सबै चिज मेन्टेन राख्नको लागि हामीलाई सबभन्दा पहिले त शरीरमा अक्सिजन लेभल चाहिन्छ, त्यसको लागि प्राणायामहरू गर्ने। यी योग आसनहरू भए, तर योग आसन तपाईँका 10 मिनटका भए, 15 मिनटका भए होलान्, तर यहाँहरूले केही प्राणायामहरू पनि गर्ने। प्राणायाम के गर्ने त भने अरू केही सम्भव छैन, सकिँदैन भने यी आसनहरू गरेपछि यहाँहरूले भस्त्रिका प्राणायाम गर्न सक्नुहुन्छ। श्वास प्रश्वास, श्वास लिने र छोड्ने मात्र गर्दा पनि यहाँहरू त्यो समयमा मेरो शरीरमा नयाँ रक्त सञ्चार प्रवाह भइरहेको छ, मेरो शरीरका सम्पूर्ण रोगहरू यिनै आसन मार्फत बाहिर गइरहेका छन् र मैले जीवनमा आयुर्वेदलाई आजदेखि नै अँगाल्नेछु। आयुर्वेदको अर्थ हुन्छ, आयुको अर्थ जीवन हुन्छ भने वेदको अर्थ विज्ञान हुन्छ। विज्ञानलाई पनि जितेको हो हाम्रा वेद र शास्त्रहरूले। त्यसैले आयुर्वेदलाई अँगाल्ने र यति खानुभयो भने अत्यधिक रक्तस्राव, यहाँसम्म कि एकपटक बाथरुममा बसिसकेपछि लगभग एउटा बाटा भरिने गरी ब्लडहरू जाने भएका महिलाहरूलाई पनि यो काँचो बेसारको जुसले यसले निकै नै फाइदा गरेर तुरुन्तै 2 दिनदेखिबाटै उहाँहरूको रक्त सञ्चारहरू रोकिएको, रक्तस्रावहरू रोकिएको मैले पाएको छु। त्यसैले यो कुरा यहाँहरू समक्ष मैले सेयर गरेकी हुँ। यहाँहरूले पनि यदि यस्तो अवस्था सिर्जना भएको छ भने गरेर हेर्नुहोस्, विचार गरेर हेर्नुहोस्, पक्कै पनि यहाँले नयाँ जीवन पाएको अनुभव गर्नुहुनेछ। त्यसै गरी अब नखाने चिजहरू केही होलान्, जस्तै चिनी खान छोडिदिँदा हुन्छ, आलु खान छोड्दा हुन्छ र प्याकेटका कोल्ड ड्रिङ्कहरू अनि अन्य चिजहरू, यो मैले बारम्बार भन्नु पर्दैन, यहाँहरूले पनि थाहा पाइसक्नुभयो जङ्क फुड र प्याकेटका कोल्ड ड्रिङ्कहरू खाने चिज रहेन रहेछन् भन्ने। त्यसमा चिनी र आयोडिन मिसिएको नुन पनि खाने चिज होइन, यहाँहरूले सिधे नुनको प्रयोग गर्न सक्नुहुन्छ। र यहाँले यति गर्नुभयो भने एक महिनापछि यहाँले कस्तो रिजल्ट पाउनुहुन्छ यो हामीलाई आएर कमेन्ट गर्नुहोला। यहाँहरू सबैको कल्याण होस्, यहाँहरूको जय होस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।